नुवाकोटमा विभिन्न समयमा अपराध कार्यमा संलग्न भई अदालतद्धारा दोषी ठहर गरिएका ४३ जना फरार प्रतिवादीहरु पक्राउ परेका छन्। भोलि कमाउने भोलि तिर्ने, चाहिएको सामान आजै लिने। विस्तृत जानकारीका लागि नुवाकोट फर्निचर एन्ड फर्निसिङ प्राली, विदुर 2, बटार, नुवाकोट, ९८51099746, ९८51099364। जिल्ला प्रहरी कार्यालय नुवाकोटले दण्डहीनतालाई निरुत्साहित पार्ने र अदालती फैसला कार्यान्वयन गर्ने उद्देश्यले फरार रहेका प्रतिवादी विरुद्ध खोज तलास अभियानलाई तीव्र बनाएसँगै फागुन यताको 3 महिनामा नुवाकोटमा विभिन्न 33 मुद्दा गरी 34 वर्षभन्दा बढी कैद सजाय तोकिएका ४३ जना फरार प्रतिवादीलाई पक्राउ गरी जिल्ला कारागार चलान गरिएको हो। पक्राउ पर्नेहरूमा लागु औषध, चेक अनादर, सरकारी छाप तथा दस्तखत कृत्य लगायत जबरजस्ती करणी, मानव बेचबिखन र कर्तव्य ज्यान मुद्दाका ४३ जना फरार प्रतिवादी रहेका छन्। प्रहरीद्वारा विभिन्न समयमा अपराध कार्यमा संलग्न भई फरार रहेका विरुद्ध अदालतमा दायरामा मुद्दा जिल्ला अदालत नुवाकोटले दोषी करार गरिए पनि उनीहरू लामो समयदेखि फरार रहँदै आएका थिए। प्रहरीद्वारा खोज तलासको क्रममा विभिन्न स्रोतबाट प्राप्त जानकारी तथा सूचनाको आधारमा लोकेसन ट्याग गरी फरार रहेकाहरूलाई पक्राउ गरिएको हो। पक्राउ पर्नेहरूमा अधिकांश कैद सजायका साथै जरिवाना तोकिएकाहरू समेत रहेका छन्। यसरी पक्राउ पर्नेहरूमा लागु औषधतर्फ न्यूनतम 13 दिन, मानव बेचबिखनमा 9 वर्ष 7 महिना र कर्तव्य ज्यान मुद्दाका अधिकतम 19 वर्ष 9 महिनासम्मको कैद सजाय मुकर्रर गरिएकाहरू रहेका छन्। निजहरूलाई पक्राउ पश्चात नुवाकोट जिल्ला कारागार चलान गरिएको छ। साथै पक्राउ परेकाहरू उप 14,00,075 रुपैयाँ जरिवाना असुल उपरको समेत आदेश गरिएको थियो, जसमा सरकारी कागजात कृत्यमा न्यूनतम 50 रुपैयाँ र बैंकिङ कसुरमा 13,87,000 रुपैयाँ जरिवाना तोकिएको थियो। साथै जिल्ला प्रहरी कार्यालय नुवाकोटका अनुसार जिल्लामा हाल विभिन्न मुद्दामा दोषी करार 800 जना फरार प्रतिवादीहरू कानुनी दायराबाट बाहिरै रहेको जनाएको छ। दोषी करार भएकाहरूलाई कानुनी दायरामा ल्याउने उद्देश्यले खोज तलास अभियानलाई तीव्र पारिएको जिल्ला प्रहरी कार्यालय नुवाकोटले जनाएको छ।